हेलो नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म पनि एकदम निकै आरामै छु। अनि आज चाहिँ मैले तपाईँहरूलाई सर देखाएँ, यो चाहिँ दाङ जिल्लामा रहेको, अब त के जिल्ला भन्ने होइन, दाङमा रहेको, घोराइमा रहेको धारापानीको यो दृश्य हो, धारापानी हो। अब आज म र आमा यस्तै कामको सिलसिलामा धारापानी आएका थियौँ, घोराइ आएका थियौँ। अनि यसो धारापानीतिर घुमाउँ न त भन्ने हिसाबले यसो आमालाई घुमाउँदैछु। अनि फेरि यसो आमालाई मात्रै घुमाउने नभएर यसो एउटा भिडियो बनाएर पनि हालिहालौँ न त भनेर तपाईँहरूले देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो हो, आमा अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। अब अनि 45 तुलसी मठन। यहाँबाट कता अब बाटो पनि यहाँ त फेरि फरक फरक छ, यतैबाट हो क्या? ल ल यो घन्टा
हेर, सुरुमा चराएर जाऊँ है।
के चढाएर
पैसा दिएपछि।
माथि गएर त्यो ठुलो मन्दिर छ क्या, त्यहाँ चढाउँदा। यो हो, एकदम राम्रो हरियाली बनाएको रहेछ मन्दिर चाहिँ, एकदमै राम्रो सफा। त्यहीमाथि भर्खरै पानी परेको, यस्तो राम्रो देखिया। आमासँग हिँड्दैछु। धेरै सपना थियो आमाको यहाँ आउने, त्यही भएर समय नहुँदा नहुँदै पनि मैले यहाँ ल्याएको आमालाई। भर्खरै फेरि भुइँ पुग्ने भयो त। आउनु अब, म त यतै कतै एउटा बाटो होला भनेको थिएँ। के चाहिँ भन्नु त खै, अब छुट्टी आएको, यसपालिको छुट्टी कामकाज यताउता गर्दै जाने भयो, पूर्वको जस्तो आफ्नोलाई केही नहुने भयो।
अब जाडो मौसममा हो क्या यो पाठ पूजा हवन भन्ने थाप्नु भएको। यहाँ आगो बाल्ने
के अरे
हवन कुण्डका यहाँ आगो बाल्छन्। उहाँ चाहिँ ऊ छ नि के अरे स्वर्गद्वारीमा चाहिँ कहिले पनि ननिभ्ने अरे क्या त्यो हवन। यहाँ त अब बालेर नि बल्ने होला। आउनु आउनु। ए मूल मन्दिर यहाँ छ है, मूल मन्दिर यहाँ छ। हजुर मोबाइल ल्याउनु। यो चाहिँ मूल मन्दिर। फेरि समय पनि छैन यतिखेर। कति बज्यो? 3 बजे, 4 बजी थाल्यो होला है। 5-6 पुग्छौँ त हामी। सुनकोट खड्गदेव मन्दिर प्रवेशद्वार। अरे अझ माथि पनि मन्दिर रहेछ। एकान्तमा खुब राम्रो बनाएको होइन। ए त्यहाँबाट अझै
अझ माथि पनि छ।
यो सुनकोट खड्गदेव मन्दिर प्रवेशद्वार माथि अझै रहेछ कि
जाने उतै जानु।
होइन नि त। ऊ पारि त्रिशुलमा जामबाट भयो। यही त शुद्ध भन्ने यहाँ ऊ पारि घोराई बजार। यही हो एसियाकै पहिलो त्रिशुल। आउनु नि, यताबाट जाउँला क्या। ल यही हो उपारि त्यो देखिरहेको चाहिँ यो घोराई उपत्यका। होला नि माथि डाँडामा। ल पहिलेभन्दा चाहिँ धेरै राम्रो बनाएको रहेछ है अहिले चाहिँ। हामी कहिले आएको रे? अघिल्लो वर्ष आएको थिएँ म। त्यतिखेर चाहिँ
यस्तो थिएन।
यति राम्रो बनाएको थिएन, तर अहिले चाहिँ धेरै सफा सुग्घर, अनि त्यही माथि फेरि त्यो रङ रोग पनि राम्रो बनाएको रहेछ। ल पख्नु।
यिनी पैसा त्यहाँ पुग्नु।
ए दानपेटिकामा हालिदिनु न, दानपेटिकामा हालिदिनु न यो पेटीमा।
हाल्दै त
ल
एउटा होला हाल्दै ले म खिच्छु पहिले।
भयो, देखान्न क्या।
अब कता जाने हो?
यतिबाटै हिँड्नु न। झ्यापझुप्प टिप्नु पाइन्न नि, बाहिरको मान्छेहरूले पनि थाहा पाउँदैन। अनि यस्तै सबैले टिप्नु आइहाल्छ। सुन्दर सुन्दर छ त्यो हेर्नु त। यसलाई के सिक्नु भयो? ल ल हामी यसरी माथिबाट घुमेर यो बाटो हुँदै यो साइडको यो खोलातिरको बाटो यसरी हामी झर्दै झर्दै अब हामी जाँदैछौँ। र यो छोटो मिठो भिडियो सायद यहाँनिर खतम गर्नुपर्छ होला। हजुर, यहाँसम्म नि आउँदो रहेछ। अरे यो त ऊ होला नि त, सरकारी बाटो। हजुर, यही बाटो हो क्या? अहिले मोटरसाइकल आइरहेको थियो नि, यही बाटो। आमाले बाटो सोध्दै हुनुहुन्छ। अनि हामी छोटो मिठो यो भिडियो ओन्ली धारापानीको मात्रै भिडियो बनाएका छौँ। उपारि त्यो घोराइबाट आउने क्रममा बाटोमा बनाउन मन त थियो, तर भएन, अगाडिको त्यो स्ट्यान्ड नभएको कारणले गर्दाखेरि। अब चाहिँ हामी नन स्टप जान्छौँ, सर डाइरेक्ट भालुखम जान्छौँ। पानी पनि उधिएको छ, पानी घमासान परेको थियो। ल हुन्छ, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई हस् त, नमस्ते।